हामी कहाँबाट आएछौँ? ताप्लेजुङ, पाथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिरा, दोलखा, रामसाप, सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, चितवन, मकवानपुर, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मनाङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, मुस्ताङ, म्याग्दी, बागलुङ, गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ, प्युठान, रोल्पा, रुकुम, सल्यान, बाँके, बर्दिया, दैले, सुर्खेत, जाजरकोट, कालीकोट, मुगु, हुम्ला, जुम्ला, डोल्पा, कैलाली, डोटी, अछाम, बझाङ, बाजुरा, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र रुकुम पूर्व र नवलपरासी पश्चिम, यति 77 जिल्लाबाट हामी यहाँ आएछौँ।
कहाँदेखि आउनुभयो?
दाङबाट।
नाम भन्नुहोस् त।
हिन्दू अधिकारी।
सरकारी शिक्षक हो कि थाई शिक्षक हो?
म 11-12 को अनुदान शिक्षक हो।
22 दिन भयो आन्दोलनै मात्रै गरेर बस्ने।
अब हाम्रो माग पुरा नभइन्जेल आन्दोलन गरेर बस्ने।
22 दिनसम्म सरकारले सुन्नु नै भएन होइन? तपाईँहरूलाई कटाक्ष गर्दै उहाँले त
30 वर्ष भयो 11-12 चलाएको हो सरकारले, अनि व्यवस्था नगर्ने 22 दिन शिक्षक आन्दोलनमा बसेको चाहिँ सरकार देख्ने, तपाईँहरू देख्ने। 30 वर्ष भयो +2 स्थापना गरेको, 52 सालदेखि खोइ शिक्षक व्यवस्थापन सम्झिनु त अलिकति, त्यो चाहिँ हो कि होइन? त्यो चाहिँ हो कि होइन भन्नु त?
त्यो त हो। तपाईँहरूको जुन विधेयक छ त्यो हामीले सबै पढाएको छ, त्यसमा हामी समर्थन छौँ, त्यही भएर हामी आइरहेछौँ। किन चाहिँ नबुझेको होला यो प्रधानमन्त्रीले, सरकारले तपाईँहरूको यो शिक्षा ऐन चाहिँ किन चाहिँ आनाकानी गरिरहनु भएको छ?
हो, सबै शिक्षक मात्रै लागेर हुँदैन, अब अभिभावक र जनता सबै लाग्नुपर्छ भन्ने हाम्रो धारणा छ।
किन?
हाम्रो लागि मात्रै होइन यो, त्यति हो।
विद्यार्थी पनि ल्याएर हामी गर्छौँ,
विद्यार्थी पनि ल्याउँछौँ अब, यस्तै हो भने हामी ल्याउँछौँ, अब ल्याउँछौँ
विद्यार्थी पनि ल्याउने, अब
अभिभावक विद्यार्थी पनि ल्याउँछौँ हामी।
ल्याउँछौँ ल्याउँछौँ।
आउँछ होला त?
8 कक्षा पढेको के थाहा यो कुरो?
आउँछ नि, किन आउँदैन? 11-12 को विद्यार्थी जति आउँछ। निःशुल्क भनेको छ सरकारले, पैसा एकमुठी लिएको छ सरकारी विद्यालयमा, सरकारको नीति हो त्यो। निःशुल्क भनेपछि त 1 रुपियाँ पनि तिर्नु भएन नि त 11-12 को विद्यार्थीले।
एउटा कुरा चाहिँ भनिदिनुहोस् त, यो सरकारले 22 दिनसम्म यो शिक्षा पटक पटक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने,
त्यो त सरकारको कमजोरी हो नि त, राजनीतिक दलको कमजोरी हो कि हामीले बुझेअनुसार चाहिँ।
त्यो केपी ओलीले पोहोर चाहिँ सरकार शिक्षकको माग पुरा गर्नुपर्छ भन्ने, आज मन्त्रीमा हुन्छ हाम्रो व्यथा नसुन्ने, सत्ता बाहिर हुँदा एउटा कुरा गर्ने,
सत्ता बाहिर एउटा
कुर्सी मात्रै प्यारो सबै कुरा।
कुर्सी मात्रै प्यारो। 8 कक्षा पढेको त केपीलाई के थाहा, हामीले पढाएको हो त्यसलाई पनि
एउटा खुलासा गरिदिनु र बोलिदिनुहोस् न, यो किन चाहिँ उहाँले मानिराख्नु भएको छैन? उहाँलाई बेफाइदा के छ भन्नुहोस् त, के छ, के लाग्छ?
होइन, मलाई बेफाइदा
सबैभन्दा ठुलो कुरा चाहिँ राजनीतिक दलका नेताहरूको बोर्डिङ स्कुल छ।
हो।
स्कुल सरकारी स्कुल राम्रो भयो, भोलि व्यवस्थित भयो भने उहाँहरूका स्कुल सुक्छन्। जुन नाफा कमिसन आउँदैन, त्यो कारणले गर्दाखेरि उहाँहरूले यो विधेयक ल्याउन नचाहनु भएको हो।
उनीहरूको बिजनेस चल्दैन, उनीहरूको बिजनेस चल्दैन। आर्जु
उनीहरूको बिजनेस चल्दैन। जुन आर्जु जस्ता नेताहरूका चाहिँ ठुल्ठुला आफ्ना व्यवसाय हुन् नि त स्कुल भनेका उनीहरूका +2, त्यो कारणले गर्दाखेरि आज यो विधेयक पास नभइरहेको अवस्था चाहिँ हामीलाई जानकारी त्यतिसम्म लाग्छ।
सर्वसाधारणका छोराछोरी पढ्ने स्कुललाई उनीहरूले हस्तक्षेप गरेको, त्यही भएर
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि सुधार हुन्छ भनेर उहाँहरू चाहिँ बोर्डिङ छ।
उनीहरूको बोर्डिङ छ। आर्जुको भर्ना हुँदाखेरि 35,000 तिर्नुपर्छ अरे सुनेको छौँ हामीले, होइन? उनीहरूको नेताहरूको बोर्डिङ छ, बच्चाहरू भरि उनीहरूको बोर्डिङमा जान्छन्, जान पाउँदैन, सरकारी स्तरमा पढ्छन् भन्न चाहिँ डाउन गरेको हो। र नेताहरू केपी ओली पनि हामी जस्तै सरलेहरूले पढाएको, हामीले नपढाए पनि हो, तर उसले 8 कक्षा पढेको राजनीतिमा त्यति जेल परेर मात्र राजनीति हुँदैन, शिक्षा दीक्षा स्वास्थ्य जनसङ्ख्या सबै हेर्नुपर्छ, तब नेता हुन्छ।
अब एउटा कुरा भनिदिनुहोस् है, मेरो कुरालाई अनर्थ नलिनु होला। फेरि त्यस महँगो शुल्क तिरेर बच्चा पढाउनेमा शिक्षक पनि पढ्छ नि त, फेरि तपाईँहरू नै पढ्नुहुन्छ नि।
होइन, ऐन बनाइदियो, शिक्षकहरू तयार छन्।
माथिबाट कडा गर न, हेर्नु माथिबाट कडा गर्नु हुँदैन।
जसले चाहिँ महँगो पढाउँछ, शिक्षक भएर चाहिँ बोर्डिङमा पढाउँछ, त्यसलाई कारबाही सरकारले नियम बनाओस्,
शिक्षकले मात्रै होइन क्या, यो देशमा जति पनि राजनीतिक दल छन्, माथि उनीहरू पदमा बस्छन्, निजामती कर्मचारी छन्, सेना छ, प्रहरी छ, सबैको चाहिँ शिक्षा ऐनमा चाहिँ सार्वजनिक शिक्षा पाउनुपर्छ भनेर लागू गरिदियोस् त।
हामी तयार छौँ। नेताहरूको लागू गरिदियोस् न, जसले पनि पढाउँछ, कानुन एउटा हो, व्यवहार एउटा भयो।
अनि नपढाएर कहाँ हुन्छ? कारवाही गर्नुहोस्, जागिर बर्खास्त हानिदिनुहोस् न।
निजी विद्यालय सुक्छ, यो व्यापार चाहिँ सुक्छ भनेर
हो,
हो यो गरे, यो
यो यो हो, यो सब
मेन हो, त्यही हो,
यही नै हो,
यही हो।
त्यही हो, त्यही राजनीति त्यही हो।
त्यही राजनीति नै हो। निजी विद्यालय सुक्छ, मोटो रकम आउँदैन भनेर गरे हो।
तपाईँ सुन्नुभएको छैन, आर्जुको कतिवटा छ, अरू अरू नेताहरूको कतिवटा निजी विद्यालय खोलेको छ, उनीहरूको कति सेयर छ, भर्ना हुँदा 35,000 लाग्छ अरे आर्जुको, होइन, बोर्डिङमा।
भएको त्यही
त्यस्तो विद्यालय
आर्जुको बोर्डिङमा प्रचण्डको नाति तिर्छ, पढ्छन्, वार्षिक कति कति तिर्छन् भन्ने कुरा आइरहेको छ।
त्यस्तो भएर चाहिँ सरकारी विद्यालय चाहिँ शिक्षकहरूलाई चाहिँ दबाब दिन खोजेको हो।
भनेपछि यो विधेयक पारित गरेर मात्रै काठमाडौँ छोड्ने तपाईँ निष्कर्ष यही हो।
त्यही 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 कि जितिन्छ कि बितिन्छ।
हामी भनिसक्यो, हाम्रो नारा के छ, कि वार कि पार, कि मर्छौँ कि बाँच्छौँ। त्यसैले जबसम्म हाम्रो यो माग पुरा हुँदैन तबसम्म हामी शिक्षा मान्दैन, अभिभावक विद्यार्थी पनि ल्याएर हामी 22 दिन के 22 महिनासम्म आन्दोलन गर्न तयार छौँ हामी।
12 गतेसम्म चाहिँ आन्दोलन यही हिसाबले जान सक्छ।
22 महिना के
12 गते पनि संसदमा विद्यालय शिक्षा त समग्र शिक्षा ऐन त्यो प्रस्तुत भयो भने 13 गतेबाट चाहिँ आन्दोलनको स्वरूप अलि धक्का दिने खालको पनि हुनसक्छ।
आन्दोलन लागि भनेपछि विद्यार्थी ल्याउनु पर्ने अवस्था छ कि छैन?
आउँछ हाम्रो माग पुरा गरेन भने हाम्रो मात्रै होइन, शिक्षक मात्रै होइन, विद्यार्थी अभिभावक 3 करोड जनताको माग हो यो, शिक्षकको मात्रै माग होइन यो।
मेरो त महासङ्घलाई एउटा के आग्रह पनि छ भने नेपाल शिक्षक महासङ्घलाई हामीले आम शैक्षिक हडताल भनेको त यो ऐन चाहिँ यो सरकारी सार्वजनिक विद्यालय पढाउनेहरूलाई मात्रै चाहिएको रहेछ कि निजी विद्यालय चाहिँ ऐन नचाहिने हो? यो मेरो प्रश्न हो। महासङ्घले आम शैक्षिक हडताल गरिरहँदा निजी विद्यालयले साथ र समर्थन गरेको त उहाँले पनि विद्यालय बन्द गरेर देखाउनु पऱ्यो नि। ऐन चाहिँ के हामीलाई मात्रै चाहिएको हो, उहाँलाई ऐन नचाहिएको हो?
तपाईँ यही सोध्नु होइन, शिक्षकहरू नभए पनि हामी 12को परीक्षा
त्यो कारणले गर्दाखेरि यो शैक्षिक हडतालमा महासङ्घले प्याप्सन एन प्याप्सन जति पनि छन् उहाँले त्यो पेपरमा लेखेर के अरे हामीले समर्थन गरेको छ मात्रै भनेर हुँदैन। उहाँले पनि भोलि आजकै दिनबाट चाहिँ निजी विद्यालय बन्द गरेर यो विद्यालय शिक्षा ऐनलाई चाहिँ कोअपरेट गर्न जरुरी छ, सहयोग गर्न जरुरी छ। होइन भने चाहिँ उहाँहरू।
होइन, लाटाले पनि बुझ्ने कुरा छ क्या। शिक्षकहरू नभए हामी 12को कक्षा पुरा हामी जात लिन्छौँ भनेर सरकारले भनेको थियो, होइन? तपाईँले सुन्नुभयो। तर अहिले निजामती करवाले पनि असहयोग गरेपछि फेरि सार्यो भने सरकार कति लाचार छ बुझ्नुहोस् न। त्यहाँबाट हामी शिक्षक दोषी कि सरकार दोषी?
पछि तपाईँहरू हट्नेवाला पनि छैन, विधेयक लिएर जानुहुन्छ।
भनिसके हामी 22 दिन क्या 22 महिना पनि बस्छौँ, अभिभावक बच्चा ल्याएर पनि हामी आन्दोलन गर्छौँ, आफ्नो अधिकार हामी लिएर जान्छौँ।
हजुरको नाम?
मेरो उत्तम कुमार कोइराला नाम, मेरो उत्तम कुमार कोइराला हो, तर सर्लाही जिल्ला मूर्तियामा पर्छ मेरो घर, पढाउँछु धादिङ जिल्ला कालिका आबीमा। आन्दोलन गर्न आएँ म 20 दिनदेखि यहाँ 20 गतेबाट अहिलेसम्म लागिरहेको छु लड्न, शिक्षा ऐन लिएर जान्छु, जे परे नि अगाडि बढ्न। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो कृष्णप्रसाद अधिकारी, घर नुवाकोट। म महेन्द्र महेशदेव माध्यमिक विद्यालयमा अध्यापन गराउँछु।
हस्, धन्यवाद।
मेरो नाम कृष्ण घिमिरे, प्युठानदेखि।
कहाँदेखि आउनुभयो? के पारा हो यो तपाईँहरूको?
हाम्रो राज्य कति नालायक छ, कति निरीह छ र कति निर्मम छ भन्ने एउटा उदाहरण संसारमा प्रस्तुत भयो। त्यो चाहिँ दुनियाँले देख्यो र हामी कुनै एउटा टोलबाट, एउटा गाउँबाट, एउटा समाजबाट आएका मान्छे छैनौँ। यो राज्यले कान खोलेर सुन्नुहोस्, हामी कहाँबाट आएछौँ? ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिरा, दोलखा, रामसाप, सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, चितवन, मकवानपुर, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मनाङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, मुस्ताङ, म्याग्दी, बागलुङ, गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ, प्युठान, रोल्पा, रुकुम, सल्यान, बाँके, बर्दिया, दैले, सुर्खेत, जाजरकोट, कालीकोट, मुगु, हुम्ला, जुम्ला, डोल्पा, कैलाली, डोटी, अछाम, बझाङ, बाजुरा, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र रुकुम पूर्व र नवलपरासी पश्चिम, यति 77 जिल्लाबाट हामी यहाँ छौँ। यो सरकारले कान खोलेर सुन्नुहोस्। यो प्रबुद्ध वर्गले जुन आवाज उठाएको छ, यो आवाज केवल शिक्षा ऐन जारी गर्ने, नेपालको विद्यालय शिक्षा ऐन जारी गर्नको लागि हामीले त्यो आवाज उठाएका हौँ। यसलाई खेलठट्टा ठानियो भने हामी देश परिवर्तन गर्न अगाडि बढेका शिक्षकहरू हौँ। त्यसकारण यो सरकारको निरीहताबाट हामी पछि हट्नेवाला छैनौँ।